क्षेत्रहरूमा हामीसँग समस्याहरू छन्, नभएको होइन, तर ती समस्याहरू जस्तै कपासमा पनि समस्याहरू नभएको होइन, छन्। तर ती समस्याहरूलाई हामी कसरी सम्बोधन गर्न सक्छौँ, ती समस्याहरूका बावजुद पनि कपासका कृषकहरूलाई कसरी आकर्षित गर्न सक्छौँ, कपासका कृषकहरूको त्यो मेहनतलाई कसरी सम्बोधन गर्न सक्छौँ, कपासका कृषकहरूले उत्पादन गरेको त्यो कपासलाई कसरी बजारसम्म पुर्याउन सक्छौँ र त्यो नेपालको उत्पादनलाई, नेपालको कपासलाई कसरी यहाँका उद्यमीहरू समक्ष चाहिँ उपयोग गराउन, त्यो खालको वातावरण गराउन सक्छौँ। अहिले हाम्रो त्यो चुनौती हो र त्यो चुनौतीले मनज्ञ सम्भावना र अवसरहरू सिर्जना गर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। हिजोका दिनमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उद्योगहरूले मनज्ञ लान्थे, होइन, हामीले कृषकहरूले कपास उत्पादन गर्थे, कपास विकास समितिले यसले आज पनि प्रदान गरेको टेक्निकल सपोर्ट वा सब्सिडी लगायतका कुराहरूलाई राज्यले दिने कुराहरूलाई यसले चाहिँ फेसिलिटेट गर्थ्यो, होइन, बिचमा बसेर यसले चाहिँ प्रदान गर्थ्यो, त्यसले कपास खरिद गर्ने काम गर्थ्यो, त्यसलाई प्रशोधन गर्ने काम गर्थ्यो र सम्बन्धित उद्योगहरूमा पुर्याउने गर्थ्यो। त्यसपछि जब उद्योगहरू बन्द भए त्यसपछि एकछिन चाहिँ कपास विकास समिति अल्मलिएको अवस्था हो, यसलाई हामीले नकार्न मिल्दैन। त्यो कपास विकास समितिले नयाँ मार्केट सिर्जना गर्नुपर्छ, कतिपय सानसाना मार्केट पनि हाम्रा मार्केटहरू हुन् भन्ने खालका कुराहरूलाई सायद पहिल्याउन नसकेको हुनसक्छ। यद्यपि यो अब बजारका आफ्नै रणनीतिहरू हुन्छन्, होइन, जुन अब पर्सन टु पर्सन सेलिङका कुराहरू हुन सक्छन् वा मास सेलिङका कुराहरू हुन सक्छन्। त्यसमा कपासले चाहिँ अब कतिपय ठाउँहरूमा पर्सन टु पर्सन सेलिङका कुराहरू पनि त्यो खालको रणनीति पनि अप्नाएर जसले गर्दा चाहिँ ती सानसाना मार्केटहरूमा पेनेट्रेट त भयो होला, तर यसले चाहिँ वाइड मार्केट जुन खालको ढङ्गले पेनेट्रेट गर्नु पर्थ्यो, वाइड मार्केट जुन खालले यसले एक्सप्लोर गर्नु पर्थ्यो, वाइड मार्केटमा यसले चाहिँ जुन खालको जुन आक्रामक जुन ढङ्गले यसले चाहिँ आफूले एउटा चाहिँ त्यहाँनिर चाहिँ प्रवेश गर्नु पर्थ्यो, त्यसमा सायद गर्न नसकेको हुनसक्छ। तर त्यसको अर्थ यो होइन कि अब भोलिका दिनमा पनि यसले गर्न सक्दैन कि, त्यो होइन, यसले गर्न सक्छ। योसँग यथेष्ट सम्भावनाहरू छन्, अवसरहरू पनि त्यत्तिकै छन्। र अब कृषकले उत्पादन गरेको कपासको सन्दर्भमा यहाँहरूले भन्नुभयो 85 रुपियाँ कृषकले पाएको छ प्रति केजी, र त्यसपछि तपाईँहरूले चाहिँ यति यो 200 अहिले 45 रुपियाँमा बेचिरहँदाखेरि त्यो बिचको ग्याप कहाँ गयो भन्ने खालका कुराहरूमा जति बेला हामीले 85 रुपियाँ कृषकलाई दिएका थियौँ त्यति बेला हामीले 218 रुपियाँ प्रति केजी बेचेका थियौँ गत वर्षसम्म, होइन सर? 218 रुपियाँ प्रति केजी बेचिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा चाहिँ अहिले यदि 300 मेट्रिक टन कपास उत्पादन गर्यो भने रेसा कपास भनेको उत्पादन भनेको जम्मा 100 मेट्रिक टन हो, अर्थात् एक तिहाई मात्रै हुन्छ। त्यस कारणले गर्दा यो 85 रुपियाँ प्रति केजी हुन्छ भने अब यसलाई चाहिँ इन्टु 3 गर्दाखेरि कति पर्छ त त्यसको कपासको मूल्य भन्ने कुरा हामीले त्यसरी निकाल्नुपर्छ। त्यस कारणले गर्दा साँच्चीकै यो कपासले चाहिँ धेरै मार्जिन राखेर आफू चाहिँ त्यहाँनिर चाहिँ कृषकलाई मार्यो कि भन्ने खालका तपाईँहरूका बिचमा के आशंकाहरू छन् भनेदेखि त्यो निवारण हुनु जरुरी छ, त्यो होइन। अहिले पनि हामीले अब यो नयाँ प्राइस दिँदैछौँ कृषकहरूलाई। यो अब चाहिँ किन भन्दा हरेक 2 इयर्समा हामीले यो प्राइसको जुन चाहिँ रिभ्यू गर्छौँ, हामीले कृषकलाई दिने पैसाको चाहिँ हामीले रिभ्यू गर्छौँ। त्यो अब हामीले सर्टेन अब 90-95 रुपिस दिने हाम्रो एक खालको सोच छ बजारको अवस्था हेरेर। र त्यो दिँदाखेरि पनि मानिलिउँ चाहिँ 90 रुपियाँ नै हामीले दियौँ भने पनि त्यसलाई 3 टाइम्स गराएर 9 3 27, 270 रुपियाँ प्रति केजी पर्छ कपासको। र त्यसपछि हामीले अहिले 245 रुपियाँ बेचिरहेका छौँ। त्यस कारणले गर्दा कपासका कृषकहरूलाई हामीले चाहिँ थोरै मूल्य दिएर हामीले धेरैमा बेचेको भन्ने होइन। तर यति भनिरहँदाखेरि फेरि थुप्रै जिज्ञासु साथीहरूबाट एउटा जिज्ञासा के आउन सक्छ भन्दाखेरि, उसो भएदेखि कपासको मूल्य त 270 पर्दो रहेछ, तपाईँहरूले त घाटामा 245मा बेच्नु भएको छ नि त, यसले के गर्यो त, राज्यलाई के कन्ट्रिब्युट गर्यो त भन्ने खालका कुराहरू, त्यो खालका जिज्ञासाहरू पनि आउन सक्छन्। त मैले यहाँनिर के राख्न चाहन्छु भन्दाखेरि स्वाभाविक रूपमा त्यो जिज्ञासाहरू स्वाभाविक हुन्, तर चाहिँ त्यो 270 रुपियाँ परिरहँदाखेरि त्यहाँ राज्यले दिएको अनुदान चाहिँ त्यहाँनिर समावेश छ। राज्यले दिएको अनुदान भनेकै यही हो, कतिपय चाहिँ कृषकहरूलाई घाटामा चलेका कृषक भनौँ न, घाटामा दिनुपर्ने खालको अवस्था अर्थात् उनीहरूले घाटा नबेहोरोस् भन्नलाई नै अनुदान दिने कुराहरू हो। चाहे तेलको सन्दर्भमा होस्, चाहे चाहिँ मलकै सन्दर्भमा, रासायनिक मलको सन्दर्भको कुरा गर्नुहोस् न, तपाईँहरूले धेरै अध्ययन गर्नुभएको छ, रासायनिक मलमा कति पर्सेन्ट चाहिँ अनुदान दिएको छ। हो, यस्ता किसिमका कुराहरू अनुदान पाएकै कारणले गर्दा हामीले 270 रुपियाँ पर्ने प्रति केजी पर्ने।
कपासलाई हामीले अहिले 245 रुपियाँ प्रति केजी अहिले बेचिराखेका छौँ। त्यो कुरा हो। त्यस कारणले गर्दा कृषकलाई हामीले सकेसम्म चाहिँ उहाँहरूलाई कम पैसा दिएर हामीले धेरैमा बेच्ने गरेका छैनौँ, त्यसलाई चाहिँ रेसियो मिलाएरै गरेका छौँ। अब कृषकले साँच्चै यसबाट फाइदा उनीहरू खुसी भएका छन् कि छैनन् त भन्ने कुरामा पनि वास्तवमा कृषक यसबाट हामीले जहाँ जहाँ जति कृषकहरूलाई भेटेका छौँ उहाँहरूले आफ्नो सन्तुष्टि व्यक्त गर्नुभएको छ। सन्तुष्टि यो मानेमा व्यक्त गर्नुभएको छ कि कृषकहरूले यो कपास खेती कस्तो ठाउँमा गर्नुभएको छ भने जहाँ चाहिँ अरू खेती हुँदैन, सबभन्दा प्रायोरिटीको ल्यान्ड जमिन चाहिँ त्यो हो जहाँ अरू खेती हुँदैन, र जहाँ चाहिँ अरू खेती हुँदाखेरि पनि वन्यजन्तुहरूबाट चाहिँ तिनीहरू चाहिँ बढी चाहिँ समस्यामा परेका छन्। जस्तै बर्दिया अबको हाम्रो चाहिँ क्षेत्र भनेको टार्गेटेड एरिया भनेको बर्दियाको बफर जोन, त्यो ठाउँमा चाहिँ त्यहाँको निकुञ्जका थुप्रै जनावरहरूले, जङ्गली जनावरहरूले त्यहाँको खेतीहरू नाश गरिदिएर त्यहाँका कृषकहरू अत्यन्तै के अरे निराशाजनक अवस्थामा छन्। त्यहाँ कपास खेती धेरै भरपर्दो खेतीका रूपमा हुनेछ भन्ने खालको एउटा अध्ययनबाट हामीले निकालेका छौँ। त्यसै गरी तपाईँको चाहिँ दाङको नाकाका सन्दर्भका कुराहरू होस्, यी क्षेत्रहरूमा पनि के छ त भन्दाखेरि चाहिँ त्यहाँ अरू खेती हुन सक्दैन, एकदमै चाहिँ पाखो जमिन छ। उहाँ सुरुमै हाम्रो विजय सरले भन्नुभएको थियो अपल्यान्ड, जहाँ चाहिँ त्यति राम्रो इरिगेसन छैन, सिँचाइ छैन। अब यस्तो खालको ठाउँहरूमा चाहिँ हामीले कृषकहरूलाई कपास खेतीप्रति विशेष आकर्षित गरेका छौँ। त्यो कारणले गर्दा पनि उहाँहरू यो कपास उहाँहरूलाई राम्रै मान्नु भएको छ, अब मैले जहाँसम्म हामीले भेटेका छौँ। अनि त्यसपछि अब यसका दुई तिनवटा पक्षहरू छन्। स्वाभाविक रूपमा मान्छेहरूलाई मेहनत त गर्नै पर्छ, मेहनत नगरिकन केही चिजको पनि त्यति धेरै राम्रो हुँदैन। हामीले चाहिँ सजिलो कुरा मात्रै खोजेर हुँदैन। अब कृषकहरूले मेहनत त गर्नुहुन्छ, तर यसमा दुईटा कुराहरू त छन् नि त। जस्तो कि कृषकले बाली लगाउनुभन्दा 3 महिना अगाडि नै यसको मूल्य कति भन्ने कुरा अलरेडी थाहा पाउँछ। थाहा पाइसकेपछि अनि त्यसले लगाउने वा नलगाउने उसको आफ्नो स्वेच्छाको कुरा हो। कृषकले उत्पादन गरेर एक वर्षपछि उसले चाहिँ बेच्ने बेलामा चाहिँ स्वाट्ट मूल्य घट्यो, ल के गर्ने भनेर पुरपुरोमा हात लगाउनु पर्ने अवस्था हुँदैन कपासका कृषकहरूलाई। कपासका कृषकहरूले एक वर्षपछि मैले यो कपास यतिमा उत्पादन, मैले उत्पादन गरेको यतिमा जान्छ भन्ने कुरा सुनिश्चित भएर लगाउँछन्। यो एउटा सबल पक्ष हो, राम्रो पक्ष हो भने मैले बुझेको छु। त्यति मात्र नभएर भलै कपास विकास समितिले आफ्नो मार्केट क्रिएट गर्नलाई तपाईँहरू जस्ता उद्यमी साथीहरूसँग यसरी बसिराखेका छौँ अहिले हामी। त्यसै गरी कतिपय औद्योगिक मेलाहरूमा गएर हामीले प्रदर्शनी गरिराखेका छौँ। त्यो खालको अहिलेको आवश्यकता बोध भएर त्यो खालका कामहरू गरेका छौँ प्रबन्धनका लागि। भलै कपास विकास समितिले त्यो खालका कामहरू गरे तापनि कृषकहरूले आफ्नो कपास कहाँ बेच्ने भन्ने खालको त्यो खालको चिन्ता उनीहरूले गर्नु पर्दैन। त्यो कपास कपास विकास समितिले नै लिन्छ। यद्यपि त्यो मार्केट कहाँ कसरी खोज्ने, त्यो कपासलाई कहाँ चाहिँ उपभोग गराउने, कसरी त्यसको मार्केट सुनिश्चित गर्ने भन्ने कुरा त्यसको दायित्व, त्यो जिम्मेवारी कपास विकास समितिले नै बोकेको छ। यी कुराहरूलाई पनि सबल पक्षका रूपमा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दा यो कुराहरू भयो। अब साथीहरूले राख्नुभयो नेपाल कपास उद्योगलाई भोलिको जस्तो कि सुनिश्चितता के, साथीहरूले राम्रो चाहिँ जिज्ञासा व्यक्त गर्नुभएको छ, एउटा आशंका पनि व्यक्त गर्नुभएको छ। वास्तवमा हिजोका दिनमा जति बेला उद्योगहरू थिए ती उद्योगहरू लाग्दाखेरि हामीले अर्को मार्केट नखोजे जस्तै भोलि फेरि उद्योगहरू सञ्चालनमा होलान्, त्यसपछि फेरि हाम्रो चाहिँ अब कपास उद्योगीहरू चाहिँ फेरि ओझेलमा पर्ने हुन् कि, हामीले कपास नपाउने हो कि भन्ने खालका कुरामा पनि चाहिँ म चाहिँ तपाईँ हामी नै अब सबै मिलेरै जानुपर्छ। मार्केट भन्ने कुरा चाहिँ यही नै हुन्छ भन्ने होइन, तर पनि के हो त भन्दाखेरि यहाँ साथीहरूले कुरा उठाउनु भएको छ, तपाईँहरूले भन्नुभएको छ निश्चित प्रतिशत लिने वा दिने, त्यो कुरा चाहिँ हामीले एक ढङ्गले एग्रिमेन्ट गऱ्यौँ भनेदेखि त कपास विकास समितिले नदिने भन्ने कुरा हुँदैन।